सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2083 साल जेठ 31 गते आइतबार, तदनुसार ईस्वी सन् 2026 जुन 14 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आज अधिक ज्येष्ठ कृष्ण पक्ष अनलागा। आज विशेष चतुर्दशी बिहान 11:40 पछि औँसी, रोहिणी नक्षत्र राति 10:47 पछि मृगशिरा धृति योग दिउँसो 1:40 पछि शूल योग शकुनीकरण बिहान 11:40 पछि चतुष्पद राति 10:26 उपरान्त नागकरण रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, कर्कटमा बृहस्पति, आनन्दादि योगमा धाता योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वासुल पश्चिम योग दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 हुनेछ भने सूर्यास्त साँझ 6:59 हुनेछ। व्रत चाड पर्वहरूमा दर्श श्राद्ध निसी बार्ने दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज विशेष राहुकालको समय बिहान अपराह्न 5:15 देखि साँझ 6:58 सम्म उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:04 देखि दिउँसो 1:47 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै घिउ खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चर लाभ बार बेला बिहान 6:53 देखि बिहान 10:20 सम्म रहनेछ। अमृत बार बेला बिहान 10:20 देखि दिउँसो 12:04 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 1:47 देखि दिउँसो 3:31 सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि
हुने महानुभावहरूका लागि आज ग्रह गोचरीय पक्ष हेर्दै गर्दाखेरि तपाईँका लागि सामान्य दैनिकी काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ भने आज बेसुरमा खर्च गर्ने बानीले कुनै अप्ठ्यारो परिस्थिति निम्त्याउन सक्छ कि ती कुरामा ध्यान दिनुहोला। अनावश्यक रूपमा धन हानि हुन सक्ने समय रहेको छ र अपरिचित व्यक्तिलाई छिट्टो विश्वास नगर्नुहोला। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्ने दिन रहेको छ भने आजको दिन टाढाका साथीभाइहरू पनि नजिकिन सक्ने समय हो। काम गर्दै भन्दै जाँदाखेरि तपाईबाट केही खर्चिला कामहरू पनि बन्न सक्ने समय रहेको छ। व्यावसायिक सामान्य कारोबारका कुराहरूलाई सुल्झाउँदै बढ्न सक्ने समय हो। दैनिकी खरिद बिक्री पक्ष अनुकूल रहनेछ भने प्रेम जीवनमा भावनात्मक कुराकानी हुन सक्ने दिन देखिएको छ। स्वास्थ्य पक्षमा सामान्य खानपिनमा विचार पुर्याउँदाखेरि अन्य पक्ष सकारात्मक देखिएको छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ हरियो। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि ग्रह गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज सकारात्मक भावनाका साथ नयाँ सोच, नयाँ संकल्प बुनेर बढ्नुहुन्छ भने आगामी दिनमा तपाईले बनाएका योजनाहरू क्रमशः कार्यान्वयन हुन सक्ने दिन रहेको छ। आज आफ्नो लक्ष्य, आफ्ना योजना अनुसार काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ भने साथीभाइहरूसँग नजिकिएर बढ्न सक्ने समय पनि हो। गरेको काम कार्यको क्षेत्रबाट फाइदा पुग्न सक्ने समय छ भने जीवनशैलीमा सकारात्मक परिवर्तन महसुस गर्न सकिनेछ। केही मिठो मिष्ठान्न भोजन आदिको योग पनि रहेको छ। आज वैदेशिक काम कार्यहरूलाई अगाडि बढाउनका लागि पनि दिन राम्रो हो भने व्यवसाय वर्गहरूका लागि आज केही प्रगतिमूलक पथमा बढ्न सकिनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्रलाई फराकिलो बनाउन सकिनेछ। केही सृजनात्मक कार्यहरू हुन सक्नेछन् भने समग्रमा दिन फलदायी नै रहेको छ। शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ सिन्दुरे। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्।
जेमिनाई मिथुन राशि।
राशि हुने महानुभावहरूका लागि भने आज गरेको श्रमबाट फाइदा पुग्न सक्ने समय हो, तर आज तपाईलाई साथ दिने भन्दा खुट्टा तान्नेहरू नजिकिन सक्ने समय छ। अन्य व्यक्तिलाई छिट्टो विश्वास नगर्नुहोला। शुभचिन्तकहरूको मनोभावनालाई बुझेर बढ्नुपर्ने समय छ। आज ग्रह गोचरले त्यति साथ नदिएको दिन हो। थोरै मात्रामा प्रतिफल मिल्न सक्ने समय छ भने अनावश्यक फजुल खर्च आदिबाट र ठूलो लगानीबाट बचेर बढ्नुपर्ने समय रहेको छ। केही आर्थिक तनाव पनि रहन सक्ने समय छ भने व्यावसायिक कार्य गोपनीयताका कुरामा विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज विवादित कार्यहरूमा मुछिने कार्य नगर्दा जाति हुनेछ। प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धबाट भने साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। पारिवारिक समस्यालाई बुझेर बढ्नुपर्ने समय रहेको छ। व्यक्तिगत स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा चाहिँ बढी सावधानी अपनाउनुहोला। कहीँ कतै यात्राका योजना पनि बन्न सक्नेछ। शुभ अङ्क 3, शुभ रङ सुनौलो। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
राशि हुने महानुभावहरूका लागि आज काम कार्यको क्षेत्रमा ग्रह गोचरले साथ दिएको दिन रहेको छ। कार्य व्यावसायिक क्षेत्रमा आफ्ना आफन्त अग्रज व्यक्तित्वहरूबाट राम्रो साथ सहयोग सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ भने राम्रो योजनामा अगाडि बढ्न सक्ने दिन पनि हो। आय आम्दानीका नयाँ स्रोतहरू पहिल्याउँदै बढ्न सक्ने समय छ। आर्थिक वृद्धिको दिन पनि बनिदिनेछ भने आज पुरुषार्थीपन पनि बढ्न सक्ने समय हो। कहीँ कतै विवादित कुराहरूलाई पन्छाउँदै बढ्न सक्ने समय रहेको छ। कुनै कारोबार आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय देखिएको छ। कृषि, पशुपालन आदिको क्षेत्रबाट पनि लाभ लिन सक्ने समय रहेको छ भने कहीँ कतै मनोरञ्जन आदिको क्षेत्रमा सरिक भएर बढ्न सक्ने दिन पनि हो। धर्म कर्मतिर मन लगाउँदाखेरि अझ सन्तोष खुसी प्राप्त गर्न सकिनेछ। लगानीकर्ताहरूका लागि लगानी गर्नका लागि दिन सकारात्मक रहनेछ। विद्यार्थी वर्गहरूले विशेष साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। शुभ अङ्क 2, शुभ रङ कलेजी। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
राशि हुने महानुभावहरूका लागि कर्मभावमा चन्द्रमाले गोचर गर्दै गर्दा कर्मक्षेत्र उज्जवल बनिदिनेछ। आजको मेहनतले निकट भविष्यमा नाम दाम प्रतिष्ठा पनि प्राप्त गर्न सक्ने समय छ भने आफ्ना आफन्त सहयोगी सबैबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। तर थोरै रिस आवेगलाई भने कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। गरेको काम आज प्रशंसनीय बन्न सक्ने दिन रहेको छ भने कहीँ कतै यात्रा गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्ने समय रहेको छ। तपाईँले कुनै पनि पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने समय हो भने कुनै नेतृत्व लिने कामहरू हात पर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि कारोबार बढ्न सक्ने र केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने राजनीतिक जीवन र सामाजिक जीवन उच्च रहनेछ। गरेको कामको उच्च मूल्याङ्कन पनि हुन सक्ने समय हो। विद्यार्थी वर्गहरूले आज पढाइको क्षेत्रमा जोस जागरका साथ बढ्न सक्नेछन् भने तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिनेछ। शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ हरियो। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज धार्मिक कार्यहरूमा संलग्न भएर बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज परोपकारमूलक कार्यक्षेत्रमा पनि सहभागिता जनाउन सकिनेछ र त्यस्ता कार्यहरूबाट खुसी बटुल्न सक्ने दिन पनि रहेको छ। केही आगामी दिनका लागि राम्रा राम्रा अवसरहरूको खोजी गर्दै बढ्नुपर्ने समय हो भने आजको दिन सृजनात्मक रूपमा कार्यक्षेत्रमा अगाडि बढ्न सक्नेछ। आजको मन अस्थिर रहन सक्ने दिन हो। मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्नुहोला। केही बेचैन पनि रहन सक्ने दिन रहेको छ भने आज दैनिकीले घर गृहस्थ जीवन चल्न सक्ने समय रहेको छ, तर ठूलो प्रतिफलका लागि अझ ठूलो योजनाका साथ बढ्नुपर्ने समय पनि रहेको छ। गृहिणी वर्गहरूले घर व्यवहारिक कुराहरूलाई आज सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने दिन रहेको छ भने परिवारको मनोभावनालाई बुझेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। स्वास्थ्य पक्ष पनि अनुकूल बन्दै जानेछ। समग्रमा दिन केही सकारात्मक र सुधारात्मक देखिएको छ। शुभ अङ्क 9, शुभ रङ घिउ। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव त्यति फलदायी देखिएको छैन। आजको दिन व्यक्तिगत कार्यले नै थोरै दौडधुप व्यस्तता बढ्न सक्ने समय रहेको छ भने आज केही खर्च पनि बढ्न सक्ने समय देखिएको छ। व्यक्तिगत स्वास्थ्य, खानपिन, आहार विहारमा ध्यान दिनुहोला। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा पनि सावधानी रहनुपर्ने समय देखिएको छ। आज हिम्मत गरेर बढ्नेहरूले दैनिकी काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो, तर चिताएका सबै काम कार्यहरू पूरा हुन्छन् भन्ने दिन चाहिँ देखिएको छैन। केही चुनौती आइपर्न सक्ने समय रहेको छ। चुनौतीसँग डटेर सामना गर्दै बढ्नुपर्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूले सामान्य दैनिकी खरिद बिक्री पक्षबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज ठूलो लगानी गर्दा धेरै विचार पुर्याउनु पर्ने समय पनि रहेको छ। परिवारको मनोभावना, सरसल्लाह सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्नु आवश्यक रहनेछ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो। ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने आज केही मनोरञ्जनात्मक क्षेत्रमा सरिक भएर बढ्न सक्ने समय हो भने आज प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सकिनेछ। गरेको काम कार्यको क्षेत्रबाट फाइदा लिँदै बढ्न सक्ने समय हो। दैनिकीलाई आज आनन्दमय रूपमा तपाईँले व्यतीत गर्न सक्ने समय पनि रहेको छ भने आशा गरे झैँ तपाईँले केही परिणाम पनि प्राप्त गर्न सक्ने समय हो। प्रगतिमूलक कार्यपथमा अग्रसर भएर बढ्न सक्ने समय छ भने मेहनत गर्नेहरूले छोटो समयमा नै राम्रै उपलब्धि प्राप्त गर्न सक्नेछन्। आज रमाइलो यात्रा पनि हुन सक्ने र मिठो मिष्ठान्न भोजन आदिको योग रहेको छ भने आकर्षक उपहार आदान प्रदान आदिको योग पनि बनेको छ। आज प्रेमीको महत्व भावनालाई बुझेर बढ्न सक्ने समय हो। पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा पनि मन जान सक्ने समय रहेको छ। स्वास्थ्य खानपानका कुराले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष समग्र रूपमा दिनचर्या सकारात्मक रूपमा व्यतीत हुनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 7, शुभ रङ सुनौलो। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज तपाईँले गरेको लगानी र मेहनतबाट केही आर्थिक प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। केही पुराना आर्थिक कारोबारका कुराहरूलाई पनि आज मिलाउँदै बढ्न सक्ने दिन रहेको छ। तपाईँबाट केही आज आँटिला काम कार्यहरू सम्पादन हुन सक्ने समय रहेको छ भने शत्रु पक्षलाई पनि किनारा लगाउँदै बढ्न सक्ने समय हो। ईर्ष्यालु व्यक्तिहरूलाई जितेर बढ्न सक्ने समय रहेको छ। विदेशमा रहेर काम गर्नेहरूले राम्रै उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन पनि हो। आज सामाजिक काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने समय छ भने कुनै नेतृत्व गर्नुपर्ने कामहरू हात पर्न सक्ने समय पनि रहेको छ। आज पारिवारिक सम्बन्धको पक्षमा सुधार ल्याउन सक्ने समय हो, तर प्रेम र दाम्पत्य सम्बन्ध र पारिवारिक सम्बन्धका लागि समय छुट्याएर बढ्नु आवश्यक पनि देखिएको छ। स्वास्थ्यले पनि राम्रै साथ दिन सक्ने दिन हो। शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ ध्वासे। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
राशि हुने महानुभावहरूका लागि भने ग्रह गोचरीय पक्ष आज त्यति फलदायी चाहिँ देखिएको छैन। आज काम कार्य गर्दै हुनुहुन्छ भने कार्यक्षेत्रमा चाहिँ चुनौतीहरू रहन सक्ने दिन देखिएको छ। तर गरेको काम कार्य आदिको क्षेत्रबाट भने मेहनत गरे अनुसार प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने समय हो। आज बाध्यात्मक रूपमा केही काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्नुपर्ने अवस्था सिर्जना हुन सक्ने समय छ। आजको दिन विशेष अवसरहरूको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। आज मन त्यति जागरुक पनि नहुन सक्ने, अस्थिर रहन सक्ने दिन पनि हो भने केही चुनौतीहरूसँग डटेर सामना गर्दै बढ्नुपर्ने समय रहेको छ। कर्ममा विश्वास गरेर बढ्नेहरूले केही प्रतिफल प्राप्त गर्न सक्ने समय हो। केही व्यावसायिक क्षेत्रमा उधारोमा कारोबारहरू पनि हुन सक्ने दिन रहेको छ। मानसिक शान्ति र केही खुसीका लागि आफ्नो सन्तान, आफ्नो परिवारसँग घुलमिल भएर बढ्नु आवश्यक रहेको छ भने अध्ययनप्रति झुकाव बढाउनु आवश्यक रहनेछ। आज योगा ध्यानका साथ दिनको सुरुवात गरेर बढ्दा केही राम्रो हुन सक्नेछ। शुभ अङ्क 5, शुभ रङ सुन्तले। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि भने आज ग्रह गोचरीय पक्ष हेर्दै गर्दाखेरि तपाईँका लागि दैनिकी काम कार्य आदिको क्षेत्रबाट केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने आज कुनै पनि प्रतिफलका लागि धेरै हतार पनि नगर्नुहोला। तपाईँले धैर्य भएर बढ्नुहुन्छ भने कार्यक्षेत्रमा राम्रै लाभांश प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै धार्मिक क्रियाकलापका साथ दिनको सुरुवात गरेर बढ्दाखेरि दिनचर्यालाई अझ राम्रो रूपमा व्यतीत गर्न सकिनेछ। आज अन्य जिम्मेवारीहरूलाई पूरा गर्ने भन्दा पनि घरायसी कुनै काम कार्यहरूलाई जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्नुपर्ने समय रहेको छ भने आज ईर्ष्यालु व्यक्तिहरू नजिकिन सक्नेछन्। अन्य व्यक्तिलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला। व्यवसायी वर्गहरूका लागि पहिले गरेको लगानीको क्षेत्रबाट प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। तर नयाँ नयाँ लगानीका लागि धेरै हतार चाहिँ नगर्दा जाति हुनेछ। व्यक्तिगत स्वास्थ्य खानपान थोरै ध्यान दिनुहोला। पारिवारिक स्वास्थ्य चिन्ता पनि बढ्न सक्ने समय रहेको छ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि भने आजको दिन फलदायी समय रहेको छ। धन आर्जनका नयाँ स्रोतहरूलाई फेला पार्न सक्ने समय रहेको छ भने मेहनतले दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन ल्याउन सकिनेछ। पहिले रहेका अधुरै रहेका काम कार्य जिम्मेवारीहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने समय हो। आफ्ना साथीभाइ सबैसँग घुलमिल भएर सकारात्मक वातावरण सिर्जना गर्दै बढ्न सक्ने समय रहेको छ। काम गर्नेहरूले छोटो समयमा नै राम्रै प्रतिफल प्राप्त गर्न सक्ने समय हो। व्यावसायिक कार्य सिलसिलामा केही यात्रा आदिको योग पनि रहेको छ भने बोलीमा तार्किक प्रभाव पनि बढ्न सक्ने दिन रहेको छ। आज लगानी गर्दा पनि लाभ उठाउन सक्ने समय रहेको छ भने आज दाजुभाइ आफन्तजनसँगको सम्बन्धलाई अझ सुदृढ बनाउँदै बढ्न सकिनेछ। प्रेमीको साथ सहयोगले दिनचर्या अझ मनोरञ्जनात्मक पूर्ण पनि बन्दिन सक्नेछ भने बौद्धिक विकासका कार्यहरूमा अग्रसर भएर बढ्न सक्ने समय हो। शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।